नमस्कार, तपाईहरुलाई यस भिडियोमा स्वागत छ। आज म यस भिडियो मार्फत तपाईहरुलाई भिलुकअपको बारेमा जानकारी दिन गइरहेको छु। भिलुकअपको सबै पार्टहरुको ओभरअल जानकारी दिँदा एउटै भिडियो अलि लामो होला भन्ने लागेर मैले यस भिडियोलाई दुई भागमा डिभाइड गर्ने डिसाइड गरेको छु। र पहिलो भागमा म तपाईहरुलाई भिलुकअप के हो, यसको प्रयोग कसरी गरिन्छ, यसको बेटर युजमेन्टको बारेमा कुरा गर्नेछु भने यसको भिलुकअप फर्मुला, सिन्ट्याक्स, यसको हरेक फर्मुलाको हरेक कुराले के मिनिङ जनाउँछ ताकि तपाई आफूले भिलुकअप जस्तो अवस्थामा पनि प्रयोग गर्न सक्नुहोस्, त्यसबारेमा कुरा गर्नेछु भने नेक्स्ट भिडियोमा, नेक्स्ट पार्टमा म कुरा गर्नेछु भिलुकअप प्रयोग गर्दा स्पेलिङ एरर अथवा त्यहाँ टेबलमा भएको इन्फर्मेसन नभेटेको कारणले गर्दा अथवा विभिन्न कारणले जस्तै फर्मुला कपी पेस्ट गर्दा अथवा रिफरेन्स नमिलेर विभिन्न कारणले एनए एरर आउने गर्दछ, त्यो एररलाई सल्भ कसरी गर्ने। भिलुकअप आफैमा एउटा पावरफुल फङ्सन अथवा फर्मुला हो, तर पनि यसका कमी कमजोरीहरू पनि छन्। त्यो कमी कमजोरीहरू भएको बेलामा अर्को कुन फङ्सनले हेल्प गर्न सक्छ, त्यो फङ्सनको बारेमा, यसका कमी कमजोरीको बारेमा कुरा गर्नेछु भने एट the and तपाईलाई एक्सेल युज गर्दा, चाहे त्यो भिलुकअप होस् अथवा अरू कुनै पनि एक्सेलको फर्मुलाहरू, फङ्सनहरू युज गर्दा चाहिने इसेन्सियल काम लाग्ने फर्मुलाहरूको बारेमा कुरा गर्नेछौँ। आउनुहोस् अब यस भिडियोलाई सुरु गरौँ। मैले यो एउटा Circle of Friends Social Club, एउटा fictional organization, fictional social club create गरेको छु डेटा, ताकि तपाईलाई ट्युटोरियल देखाउन सजिलो होस् भनेर। यस ट्युटोरियलमा मैले सोसल क्लबका मेम्बरहरू, उहाँको contact number, email address, address, date of joining, membership expire on, total subscription र ड्यू सब्सक्रिप्सन जुन तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। तपाईँको केसमा यो जे पनि हुनसक्छ। भिलुकअपको मेनली भ्यालु त्यति बेला हुन्छ जति बेला तपाईँसँग हन्ड्रेड्स अर थाउजन्ड्स अफ मेम्बर्सहरू हुनुहुन्छ, थाउजन्ड्स अफ स्टुडेन्ट्सहरू हुनुहुन्छ, थाउजन्ड्स अफ आइटम्स छ, थाउजन्ड्स अफ हन्ड्रेड्स अफ तपाईँसँग क्लाइन्ट हुनुहुन्छ, धेरै मात्रामा तपाईँ ठुलो डेटामा काम गर्नुहुन्छ। त्यति बेला तपाईँलाई कुनै पनि पार्टिकुलर आइटम अथवा पार्टिकुलर मेम्बर, स्टुडेन्ट तपाईँलाई गएर हेर्न एकदमै टाइम कन्ज्युमिङ हुन्छ। भिलुकअपको प्रयोगबाट तपाईँले एउटा फर्मुला मात्रै लगाउँदा, चाहे तपाईँ त्यही सिटमा रहेर कहाँ सर्च गर्नुहोस्, चाहे तपाईँ दोस्रो सिटमा गएर सर्च गर्नुहोस्, अथवा चाहे तपाईँ अर्को फाइलमा गएर सर्च गर्नुहोस्, efficiently and easily and quickly हुन्छ। त्यो सबै तपाईँलाई म यस भिडियोमा देखाउने छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सबैभन्दा सुरुमा हामी त्यही सिटमा कसरी फर्मुला युज गर्नेबाट सुरु गरौँ। सबैभन्दा सुरुमा म तपाईँलाई भिलुकअप फर्मुला कसरी युज हुन्छ, यसको मिनिङ के हुन्छ भन्ने बुझाउँछु। भिलुकअप सिन्ट्याक्स मैले यहाँ लेखेको छु। भिलुकअप सिन्ट्याक्समा as a formula suggest VLOOKUP भएको कारणले गर्दा it's a VLOOKUP. र तपाईँहरूले याद गर्नुपर्ने कुरा के हुन्छ भने हरेकचोटि जहिले पनि एक्सेलको फर्मुलाको सुरु is equal टुबाट सुरु हुन्छ। So equals to VLOOKUP lookup value, हामीले केलाई आधार मानेर सर्च गर्न खोज्दैछौँ। जस्तै तपाईँको मेम्बर हुनुहुन्छ भने मेम्बर, आइटम छ भने आइटम, तपाईँको स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्ट, तपाईँको क्लाइन्ट आइडी छ या क्लाइन्ट आइडीबाट एउटा आधार हुन्छ। अब त्यो इन्फर्मेसन हामीले कहाँबाट खोज्न खोजिरहेका छौँ? टेबल एरे, जस्तै हाम्रो केसमा यहाँ टेबल हुन्छ। कलम इन्डेक्स नम्बर, अब तपाईँलाई म बुझाउँछु त्यो इन्फर्मेसनको इनपुट टु आउटपुटमा टोटल नम्बर अफ कलम कति हुन्छ त्यो म तपाईँलाई बुझाउँछु। र रेन्ज लुकअप हामीलाई एक्ज्याक्ट चाहिने हो या एप्रोक्सिमेट चाहिने हो। अहिलेको केसमा हामी एक्ज्याक्ट केसमा छौँ, त्यो पनि म बुझाउँछु। सबैभन्दा सुरुमा एउटा नेमलाई राखेर हेरौँ, तपाईँलाई सजिलो हुन्छ। जस्तै मैले यहाँ एउटा ह्यारी अधिकारी, जुनसुकै नेम राख्दा हुन्छ, मैले एउटा नेम छाने ह्यारी अधिकारी। ओके, सो ह्यारी अधिकारीको ड्यू सब्सक्रिप्सन, उसले सदस्यता शुल्क बापत कति तिर्न बाँकी छ त्यो हामी हेर्नेछौँ। हामीले यहाँ त डाइरेक्टली देखिरहेछौँ उसको 20,000 छ, तर हामी यसरी हेरेर होइन कि फर्मुलाबाट गर्नेछौँ ताकि तल भएका मेम्बरको पनि माथि भएका मेम्बरको पनि नहेरी डाइरेक्टली निकाल्नेछौँ। ओके, हामी फर्मुला सुरु गरौँ। जहिले मैले भनेअनुसार is equals टुबाट सुरु हुन्छ फर्मुला। त्यसपछि भिलुकअप, अर्को कुरा याद गर्नुहोला, जस्तै मैले भिएल लेखिसक्दा जुन भिलुकअप मात्र आयो, जुन यसमा हाइलाइट भयो, त्यति बेला तपाईँले ट्याब खिच्नुभयो भने अटोमेटिक आउँछ। त्यसपछि लुकअप भ्यालु, अघि मैले भनेअनुसार हामी के को आधारमा हेर्दैछौँ? नेमको आधारमा। नेम कहाँ छ? यहाँ छ। E3मा नेम राख्छौँ हामी, कमा। अब हामीले त्यो इन्फर्मेसन कहाँबाट पाइरहेका छौँ? हामीलाई त्यो इन्फर्मेसन टेबलले दिन्छ। त्यो टेबल कहाँ छ? यहाँ छ। त्यो टेबलमा अब अर्को हेर्नुपर्ने कुरा भनेको चाहिँ हाम्रो लुकअप भ्यालु कहाँ छ, स्टार्टिङ पोइन्ट भनेको के हुन्छ भने यसको तपाईँलाई म अर्को भिडियोमा कुरा गर्छु, जुन मैले क्रिटिसिजम अफ भिलुकअप भनेको थिएँ। भिलुकअपको स्टार्टिङ जहिले पनि लुकअप भ्यालुबाट हुन्छ, इनपुटबाट हुन्छ, र त्यो इनपुट हाम्रो कलम सीमा छ नेम भने हामीलाई चाहिएको छ ड्यु सब्सक्रिप्सन। त्यो ड्यु सब्सक्रिप्सन कहाँ छ? कलम जेमा छ। भनेपछि हामीलाई सीदेखि जेसम्मको इन्फर्मेसन चाहियो। तपाईँले डाइरेक्टली सी टु जे गर्नुभए पनि हुन्छ, देख्नुभयो होला, अथवा तपाईँले यहाँ माथि गएर यो एरो आएपछि सीदेखि डीसम्म ड्र्याग गरेर जेसम्म लान पनि सक्नुहुन्छ। सेम हो, सी टु जे। हाम्रो टेबल एरिया हामीले कहाँ देखियो? हाम्रो सीदेखि जेमा छ। सीमा हाम्रो इनपुट छ, हामीले के हेर्न खोजेको थियौँ, नेम यहाँ छ भने जेमा हाम्रो आउटपुट छ। हामीलाई चाहिएको छ त्यो मान्छेको ड्यु सब्सक्रिप्सन। अब एकचोटि कमा गरौँ। अब यहाँ अर्को के हुन्छ भने जुन यो कलम इन्डेक्स नम्बर देखियो, सीदेखि जेसम्ममा जम्मा कतिवटा कलम भयो, हामीले त्यो देखाउनुपर्छ कि यो टेबलमा हामीले सीदेखि जेसम्ममा गयौँ भने हाम्रो इनपुटदेखि आउटपुटसम्म हामीलाई चाहिएको कलम कतिवटा पछाडिको हो त। अब त्यसलाई काउन्ट गरौँ। सीले 1 भयो, यसले 2 भयो, 3 4 5 6 7 8 भनेपछि टोटल नम्बर अफ कलम इनपुटदेखि आउटपुटकोमा 8वटा भएछ, 8 कमा। त्यसपछि अघि मैले तपाईँलाई भनेको थिएँ एप्रोक्सिमेट म्याच र एक्ज्याक्ट म्याच। हामीलाई एप्रोक्सिमेट भन्दा पनि ह्यारी अधिकारीको अथवा कोही पनि नेम हामीले यहाँ जुन हान्छौँ इनपुटमा त्यो मान्छेको एक्ज्याक्ट सब्सक्रिप्सन ड्यु कति रहेछ भनेपछि हामी 0 युज गर्छौँ, 0 is false which is exact match. त्यसपछि ब्राकेट क्लोज गर्छौँ। अब मैले इन्टर दबाएँ, के आयो? 20,000। ह्यारी अधिकारीको ड्यु रहेछ 20,000। अघि हामीले यहाँ देखिसकेका थियौँ ह्यारी अधिकारी, उसको ड्यु 20,000। भनेपछि यहाँ हामीले कुनै पनि नेम हान्न सक्छौँ, उसको ड्यु यहाँ देखाउँछ। जस्तै एक्जाम्पलको लागि मैले ओके महेश सुनारै हाने, महेश सुनार, उहाँको ड्यु कति रहेछ? 4,000। महेश सुनार, उहाँको ड्यु 4,000। मैले यहाँ जुनै पनि नेम हान्न सक्छु। अझै मैले एउटा नेम हान्ने भएँ त, NIRMAL Nirmal ROKK Roka 46,500, Nirmal Roka 46,500 हो। अब तपाईँले यो नेममा कमा किन आएन यो नम्बरमा अथवा अमाउन्टमा भन्नुहुन्छ भने हामीले यहाँबाट यसलाई यो सिलेक्ट गऱ्यौँ भने यसले कमा दिन्छ है। मोनिटरी टर्म्समा, करेन्सी अथवा अकाउन्टिङमा छान्नुपर्ने हुन्छ। यहाँ हुन्छ फर्मेट, त्यो मध्ये हामीले जुन छान्छौँ त्यही अनुसारको आउँछ। जस्तै हामीलाई डेट चाहिएको छ, डेट छान्ने, त्यसको पनि पछि कुरा गर्छु म तपाईँलाई। अब एउटा तलको पनि, एउटा तलतिरको एउटा नेम पनि हेरौँ है त। जस्तै मैले तपाईँलाई 34 नम्बरको सरिता गुरुङको सर्च गर्ने भएँ है त। सरिता गुरुङ, सरिता गुरुङ 5,000। अब गएर हेरौँ 34 नम्बर सरिता गुरुङ 5,000। भनेपछि तपाईँले के देख्नुभयो भने हामीले जसको पनि इन्फर्मेसन खोज्छौँ एकचोटि फर्मुला सेट गरेपछि त्यो सबैलाई युज हुने भयो। अहिले हामीले हेऱ्यौँ नेम हान्दा कुनै एउटा पार्टिकुलर इन्फर्मेसन कसरी निकाल्ने। अब हामीलाई कसैको नेम हान्दै सबै इन्फर्मेसन उसको चाहिने अवस्था थियो भने के गर्ने भन्दा तपाईँलाई म त्यो यहाँ देखाउँछु है त। यहाँ तपाईँले कसैको नेम हान्दा उसको कन्ट्याक्ट नम्बर, इमेल एड्रेस, एड्रेसदेखि सबै इन्फर्मेसन देखिने गर्नेछौँ हामीले है। अघिको जस्तै ठिकै छ, हामीले अर्को कुनै एउटा नेमलाई लिएर अब इक्जाम्पल लियौँ। जस्तै ठिकै छ, मैले एलिस श्रेष्ठलाई नै लिएँ है त। एलिस श्रेष्ठ। अब उसको सबै इन्फर्मेसन लिनु छ। फर्मुला अघिको जस्तै ठ्याक्कै हो, फरक थोरै यो कुरालाई कन्सिडर गर्नको लागि मात्र थोरै चेन्ज हुन्छ। भिएल देखिएपछि ट्याब खिच्ने, लुकअप भ्यालु मैले अघि भनेको छु नेम हो, कमा। अब हाम्रो इन्फर्मेसन कहाँ छ? यहाँ टेबलमा छ। हाम्रो लुकअप भ्यालु नेमबाट जहिले स्टार्ट गर्छौँ भनेको छु, त्यो सीदेखि छ। अहिले हामीलाई चाहिएको छ कन्ट्याक्ट नम्बर। अघि हामीलाई चाहिएको थियो ड्यु सब्सक्रिप्सन भने अहिले हामीलाई कन्ट्याक्ट नम्बर चाहिएको छ। अघि ड्यु सब्सक्रिप्सन जेमा थियो भने अहिले कन्ट्याक्ट नम्बर डीमा छ। त्यसैले गर्दा अघि सीदेखि जे पुऱ्यायो भने अहिले सीदेखि जे पुऱ्याइराख्नु परेन, किनभने हामीलाई चाहिएको कन्ट्याक्ट नम्बर हो। त्यसैले सीदेखि डीमा कमा, जम्मा कतिवटा कलम भयो? सी एन्ड डी दुईटा, कमा। तपाईँले डाइरेक्ट जिरो हान्दा हुन्छ है, किनकि हामी यहाँ एक्ज्याक्ट म्याच चाहिरहेका छौँ। जिरोको अर्थ हुन्छ एक्ज्याक्ट म्याच, वानको मात्र हुन्छ एप्रोक्सिमेट म्याच। एप्रोक्सिमेटको अर्थमा पछि कुनै भिडियोमा भनौँला। अहिले हामीलाई चाहिने छ त्यो व्यक्तिको एक्ज्याक्ट कन्ट्याक्ट नम्बर कति हो। ओके, इन्टर दबाएँ मैले, तपाईँले यहाँ देख्न सक्नुभयो एलिस श्रेष्ठको कन्ट्याक्ट नम्बर के रहेछ। त्यसै गरी अब उहाँको इमेल एड्रेस के हो, इक्वल्स भिएल भिलुकअप, अघिको जस्तै हाम्रो लुकअप भ्यालु नेम हो, नेमको आधारमा हामी सर्च गरिरहेको छौँ। हामीलाई त्यो लुकअपको लागि चाहिने इन्फर्मेसन यहाँ छ। टेबल जहिले पनि सुरु नेमबाट हुन्छ। तपाईँसँग नेम अथवा मेम्बर, कन्ट्याक्ट आइडी अथवा क्लाइन्ट आइडी अथवा आइटम नम्बर जे पनि छ, जेबाट हामी सर्च गर्छौँ त्यहीबाट सुरु हुन्छ र हामीलाई जे चाहिएको छ त्यहीमा टुङ्गिन्छ। हामीलाई अहिलेको अवस्थामा चाहिएको छ इमेल एड्रेस, भनेपछि सुरु जहिले पनि सीबाट हुने भयो, एन्ड अहिलेको लागि ईमा हुने भयो, किनकि चाहिएको हामीलाई इमेल एड्रेस हो। यो यहाँ अहिले सीदेखि ईमा सिडिई गरेर तिनवटा कलम भयो र हामीले जहिले पनि 0 हान्छौँ किनकि चाहिएको हामीलाई एक्ज्याक्ट म्याच छ। ठिक छ, उहाँको इमेल एड्रेस यो रहेछ। अब सिमिलरली उहाँको एड्रेस कहाँ रहेछ भन्दा अघिको जस्तै लुकअप भ्यालु यो हान्ने, तपाईँ टेबल एररमा जानु, जहिले पनि सुरु गर्नुहुन्छ सीबाट, चाहिएको छ एड्रेस भनेपछि एफमा छ, जम्मा कलम भयो चारवटा, 0 फर एक्ज्याक्ट म्याच, इन्टर। उहाँको घर रहेछ कहाँ, सिन्धुपाल्चोक। कहिले जोइन गर्नुभएको रहेछ, बिएल ट्याब खिचेँ मैले, एलिस श्रेष्ठमा क्लिक गरेँ because it is lookup value. अब कहाँ छ उहाँको डेट अफ जोइनिङ, यहाँ छ। कतिवटा कलम भयो गर्नुहोस्, पाँचवटा भयो, 0 फर एक्ज्याक्ट म्याच। ओ अब तपाईँलाई म एउटा कुरा बुझाउँछु है। यहाँ के देख्नुभयो, डेट त यस्तो हुँदैन, किन यो डेटको फर्मेटमा आएन भन्दा अघि तपाईँलाई मैले थोरै कुरा गरेको थिएँ। यहाँ जेनरल यसले फर्मेट बुझाउँछ। यहाँ फर्मेटमा गएर यदि मैले यहाँ सर्ट डेट क्लिक गरेँ भने यसले डेट देखाइदिन्छ। कहिले जोइन गर्नुभएको रहेछ, 8/17/2017। अब सिमिलरली उहाँको एक्सपायर मेम्बरसिप कहिले हुन्छ, एउटै तरिका है, फरक के मात्र हुन्छ, यहाँ गएर हामीले कहाँदेखि कहाँसम्म राख्छौँ, जहाँ सुरु जहिले यहाँ हुन्छ, चाहिएको जहाँ छ त्यहीँ टुङ्गिन्छ। कतिवटा भयो, 6वटा भयो, 0 फर एक्ज्याक्ट म्याच। यसमा पनि मिलाउनु पर्ने छ फर्मेटिङ। ओके, उहाँको एक्सपायर हुनेछ 8/16/2020मा। टोटल सब्सक्रिप्सन उहाँले कति वर्षको प्याकेज लिनुभएको हो त्यसको आधारमा हुन्छ, 3 वर्ष या 5 वर्षको। अब यहाँ जाउँ, लुकअप भ्यालु, अब टेबलमा क्लिक गरौँ। हामीलाई अहिलेको लागि चाहिएको छ total subscription which is in I column र जम्मा 7वटा कलम भएको छ। टोटल सब्सक्रिप्सन उहाँको 30,000 छ। यसलाई पनि तपाईँले यहाँ गएर अहिले जस्तै कमा क्लिक गर्नुभयो भने मोनिटरी भ्यालु दिन्छ। अब उहाँको तिर्न बाँकी रकम कति छ त? In the same way lookup value, मैले तपाईँलाई कुनै पनि स्किप नगरी देखाइरहेको छु ताकि तपाईँलाई क्लियर होस् है, तपाईँ क्लियर हुनुहोस् भनेर मैले कुनै पनि स्किप गरेको छुइनँ। यसलाई पनि हामी कमा लगाइदिउँ। नाउ 2500 उहाँले तिर्न रहेछ भनेपछि के देखियो, कुनै पनि पार्टिकुलर व्यक्तिको इन्फर्मेसन हान्दा सबै इन्फर्मेसन आयो। अब ठिकै छ, उहाँ अब कसैको नेम हानौँ है, Rejal Sharma. Okay, let me type Rejal Sharma. अब रेजल शर्मा हान्दा उहाँको कन्ट्याक्ट नम्बर आयो, उहाँको इमेल एड्रेस आयो, उहाँको एड्रेस आयो, उहाँले कहिले जोइन गर्नुभएको, उहाँको मेम्बरसिप कहिले एक्सपायर हुन्छ, उहाँले टोटल पे गर्नुपर्ने, त्यसमा बाँकी रहेको पे कति भनेपछि देख्नुभयो। यहाँ हामीले हेऱ्यौँ कसैको एउटा नेमबाट एउटा इन्फर्मेसन, यहाँ देख्यौँ कसैको नेमबाट सबै इन्फर्मेसन हो। त्यसो हुँदा अब हामी गर्नेछौँ यही कुरा चाहिँ हामी अर्को सिटमा रहेर चाहिँ कसरी गर्न सक्छौँ भनेर। अहिलेसम्म हामीले त्यही सिटमा इन्फर्मेसन भएर त्यही सिटमा भिलुकअप प्रयोग गऱ्यौँ भने अब फरक सिटमा भिलुकअपको युज कसरी गरिन्छ अब हेर्नेछौँ। एउटा नेमको इक्जाम्पल लियौँ, मैले ह्यारी अधिकारी लिएँ, हाम्रो मेम्बर्स नेम है। अब उहाँको कन्ट्याक्ट नम्बर थाहा पाउनु पऱ्यो भने अघिको जस्तै starting is equals to VLOOKUP BL र ट्याब खिचेँ मैले। लुकअप भ्यालु जहिले पनि के हो, हामीले नेमको आधारमा हेरिरहेको छौँ।
मैले के भने हजुरहरूको यदि कन्ट्याक्ट आइडीको आधारमा, क्लाइन्ट आइडी अथवा स्टुडेन्टको आधारमा जे छ, आइटम नम्बर जे छ त्यहीको आधारमा गर्न सक्नुहुन्छ। हामीले एक्जाम्पल नेमको आधारमा गरिरहेको छौँ। लुकअप भ्यालु नेम भयो। त्यसपछि टेबल हेरेँ, यहाँ फरक छ है, किनभने अघि हाम्रो इन्फर्मेसन सेम ठाउँमा थियो तर अहिले सेममा छैन भने चाहिँ इन्फर्मेसन कहाँ छ त? हाम्रो यहाँ छ इन्फर्मेसन। त्यसैले गर्दा डेटा फर भिलुकअप त्यो सिटमा जाउँ। त्यो सिटमा जाँदा यहाँ हेर्नु है, यहाँ फर्मुला बारमा के फरक आयो भन्दा यहाँ एपोस्ट्रोफी डेटा फर भिलुकअप आयो। भनेपछि के बुझ्यो भने हामी फरक सिटमा काम गरिरहेका छौँ भन्ने कुरा यहाँ बुझिन्छ है। यदि हामी फरक सिटको फरक सिटबाट हेर्न गइरहेको छौँ भने त्यो सिटको नेम आउँछ बारमा। अब अघिको जस्तै हामीलाई कन्ट्याक्ट नम्बर सी टु डीबाट मिल्छ, किनकि सीमा हाम्रो इनपुट छ, हाम्रो इन्फर्मेसन नेम र डीमा हामीले खोजेको कुरा छ। C to D, C to D भनेको दुईवटा कलम हो, कमा 0 फर एक्ज्याक्ट म्याच। देख्नुभयो? भनेपछि इन अ सिमिलर वे अरू सबैको पनि गर्न सकिन्छ। अब यसमै पनि अरू सबै मैले गरेर देखाइदिएँ, किनकि तपाईँले अलरेडी बुझिसक्नु भएकोले गर्दा मैले यसलाई दोहोऱ्याइराख्न चाहिनँ। अब यसमा ह्यारी अधिकारीको ठाउँमा हामीलाई एड भएको नेमहरू जस्तै एलिस श्रेष्ठ थियो, SHRESTHA हो। अर्को थियो रेजल शर्मा, मलाई जहाँसम्म लाग्छ अर्को रेजल शर्मा थियो। अर्को निर्मल रोका, निर्मल रोका हो। यही तरिकाले गर्न सकिन्छ। अब हामी हेर्छौँ यदि फरक फाइलमा चाहिँ भिलुकअप प्रयोग गर्नुपर्ने थियो भने कसरी गर्ने। भिलुकअपको प्रयोग अब फरक फाइलबाट पनि गर्न सकिन्छ है। अथवा फरक फाइल हुँदा चाहिँ कसरी गर्ने भन्दा जस्तै यो हाम्रो डेटा छ, हामीलाई हेर्नुपर्ने छ, भिलुकअप प्रयोग गर्नुपर्छ यो फाइलमा। हामी फरक फाइलबाट युज गर्न चाहन्छौँ, यहाँ कसैको नेम हान्दा त्यसको बारेमा इन्फर्मेसन आओस् भनेर फरक फाइलमा चाहन्छौँ भने त्यो अवस्थामा के गर्न सकिन्छ भने जस्तै नेम, ओके ह्यारी अधिकारी नै राखेँ मैले, कन्ट्याक्ट नम्बर, अब कन्ट्याक्ट नम्बर निकाल्ौँ अथवा इमेल एड्रेस जे पनि गर्न सकिन्छ, जस्तै एड्रेसै निकालौँ है त। इक्वल्स VL VLOOKUP, lookup value जहिले पनि नेम मैले भनिसकेको छु किन भनेर। अब हाम्रो इन्फर्मेसन कहाँ छ? फरक फाइलमा छ। फरक फाइल, त्यो फाइल ओपन भएको हुनुपर्छ है, त्यो फाइल यहाँ छ भनेपछि हामीले निकाल्न खोज्दैछौँ एड्रेस, भनेपछि त्यो सीदेखि एफमा छ। अब यहाँ हेर्नु, अब यहाँ अर्को कुरा तपाईँले यहाँ विचार गर्नु, अघि थियो डाटा फर भिलुकअप मात्र देखाएको थियो फरक सिटबाट गर्दा भने अहिले चाहिँ भिलुकअप ट्युटोरियल.xlsx भनेपछि अहिले चाहिँ फाइलको नाम पनि देखायो। भनेपछि के बुझ्नुभयो तपाईँले भने यहाँ फरक सिट मात्र होइन, फरक फाइलबाटै हामीले भिलुकअप युज गरिरहेको छौँ है भन्ने कुरा पनि यहाँ देख्न सकियो हो। कमा जहिले पनि हामीले मैले के भनेको छु, त्यो इनपुट नेमदेखि आउटपुट एड्रेस त्यो बिचको कलम इन्डेक्स नम्बर हो, टोटल नम्बर अफ कलम हो, कलम इन्डेक्स नम्बर कतिवटा छ, CDEF भनेपछि चारवटा, comma 0 for exact match bracket close. Harry Adhikari is from Pepsi Cola हो। इन अ सिमिलर वे अरू सबै इन्फर्मेसन पनि निकाल्न सकिन्छ। ओके, इमेल एड्रेस पनि म गरेर देखाइदिन्छु। भिएल ह्यारी अधिकारी बिफोर हामी जाउँ त्यो इन्फर्मेसन भएको टेबलमा, हामीले निकाल्न खोज्दैछौँ इमेल, त्यही भएर सीदेखि ईसम्म, सीदेखि ईमा तिनवटा कलम ब्राकेट क्लोज, ठिक छ। भनेपछि यही तरिकाले अरू पनि गर्न सकियो। यसमा अरू केही नेमहरू हानेर हेरौँ, जस्तै हाम्रो रेजल शर्मा हुनुहुन्छ, ठिक छ। त्यसै गरी निर्मल रोका हो। अब गएर हेरौँ केही अलिक तलतिरका नेमहरू। ओके, सूर्य डाँगी, सूर्य डाँगी हो। यसै गरी हजुरहरूले जसको बारेमा पनि हेर्न सक्नुहुन्छ। सो मलाई आशा छ तपाईँहरूले यो भिडियो हेरिसके पछाडि भिलुकअपको प्रयोग त्यही सिटमा हुँदा, फरक सिटमा हुँदा अथवा फरक नै फाइलमा हुँदा पनि प्रयोग गर्न अब तपाईँले सक्नुहुन्छ भन्ने मैले आशा राखेको छु। यदि भिडियो बनाउँदा अथवा तपाईँलाई एक्सप्लेन गर्दा बुझाउँदा केही कमी कमजोरी भएको छ भने तपाईँले कमेन्ट बक्समा भनिदिनु होला र कृपया सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरेर सहयोग गरिदिनु होला। यसले मलाई पनि हौसला मिल्नेछ र तपाईँको टाइमलाई पनि म तपाईँको लर्निङलाई पनि नरोकिने र तपाईँलाई आउँदा दिनमा यस्तै भिडियोहरू ल्याउने। साथै तपाईँलाई यदि एक्सेलमा कुनै फङ्सनको बारेमा जान्न मन छ, जहाँ खोजिराख्नु भएको छ पाउनु भएको छैन अथवा नेपालीमै मजाले एक्सप्लेन गरेको चाहनुहुन्छ भने कुन फङ्सन चाहनुहुन्छ कमेन्ट बक्समा भनिदिनु होला। हस् त धन्यवाद। Have a good time.